नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको योगाचार विज्ञानवादी शाखाका विषयमा चर्चा गर्नेछौँ। बौद्ध दर्शनका विभिन्न शाखाहरूको विकास प्रणालीहरू कालान्तरमा एकपछि एक गर्दै विकसित हुँदै गए। पहिले मूल बौद्ध ग्रन्थहरू त्रिपिटकका अनुसार हुँदै गए। यस्तो विकास मुख्यतया 1500 वर्षका बीचमा हुँदै गएको देखिन्छ। यस कालावधिमा समाजमा विभिन्न अङ्गहरू अर्थात् उत्पादक शक्तिहरू, विविध प्रकारका पेसा व्यवसायहरूको विकासले गर्दा पनि समाजमा धार्मिक आचरणदेखि लिएर विश्व चिन्तनका क्षेत्रमा पनि परिवर्तन हुँदै जानु अत्यन्त स्वाभाविक थियो र यही नयाँ परिस्थितिलाई जब पुरानो चिन्तन पद्धतिले मार्गदर्शन गर्न सक्दैन, त्यस अवस्थामा नयाँ नयाँ खालका दार्शनिक चेतनाहरूको स्थापना हुनु अनिवार्य हुन जान्छ। यसका चिन्तकहरू देखा पर्नु र त्यस सम्बन्धी मतवादलाई पुष्टि गर्न अनेकौँ दार्शनिक ग्रन्थहरू लेखिएको देखिन्छ। बौद्ध दर्शनकै मूल वृत्त अन्तर्गत पनि अनेकौँ मतवाद र चिन्तनहरू देखा परेका छन्। समकालीन उत्पादन पद्धतिको त्यसमा असाध्यै ठुलो भूमिका रहेको देखिन्छ। कतिपय अवस्थामा नयाँ नयाँ खालका मतवादहरू जन्मिनुका पछाडि पनि राज्याश्रय र तिनका मार्गदर्शक विचारकहरूको प्रमुख भूमिका रहेको देखिन्छ। यदि समकालीन चिन्तनमा राज्याश्रयको भूमिका रहन्नथ्यो भने त्यसले विकास गर्न सक्दैनथ्यो। यसको प्रबल उदाहरणका रूपमा वैभाषिक दार्शनिक शाखालाई लिन सकिन्छ। राजा कनिष्क, जसको स्थितिकाल 78 इस्वी हो, उनको समर्थन र सहयोगद्वारा विकसित भएको थियो भने त्यस्तै गरी सौतान्त्रिक शाखालाई पनि राज्याश्रय र यसका दार्शनिक चिन्तनका प्रमुख कुमारलात, जसको स्थितिकाल दोस्रो शताब्दी रह्यो, शिरलात कुमारलातका शिष्यहरूले पनि कुनै न कुनै राज्यको आश्रयमा पालिएका थिए। यो सम्पर्क परस्पर सहयोगका माध्यमबाट हुन जान्थ्यो। अमुक राज्यलाई अमुक आचार्य एवं विचारकको समर्थन छ भन्ने हुँदा राज्यको महत्त्व पनि बढ्ने, अमुक आचार्यलाई अमुक राज्यको सहयोग पनि प्राप्त हुने भएपछि आचार्य एवं विचारकहरूको पनि समाजमा गरिमा र गौरव बढेको देखिन्छ। यसरी परस्पर सहयोगबाट विचार र चिन्तनले प्रश्रय पाएको र कतिपय अवस्थामा राज्यले नै अमुक मतलाई राज्यको मत भनेर घोषणा गरेको पनि देखिन्छ। यसरी वैचारिक हिसाबले आफ्नो राज्यको मत भनेर घोषणा गरिसकेपछि त्यस मतप्रति आम मानिसको आकर्षण बढ्दै जानु पनि स्वाभाविक देखिन्छ। यसमा राज्यहरू उत्पादन पद्धतिका हिसाबले दास युगको अन्तिम चरण र सामन्तवादी युगको आरम्भिक चरणको उत्पादन पद्धतिले युक्त भएको समाज थियो भने प्रशस्त आधार भेटिन्छ।
खास गरेर योगाचार अथवा विज्ञानवादी चिन्तनको उपजीव्य समाज भनेको अलि स्वतन्त्र चिन्तनले पनि ठाउँ पाएको, यसभन्दा अगाडिका चिन्तनहरूमा खासै चर्चा नपाएको हुनाले विज्ञानवादको सूत्रपात त्यसै प्रकारको सामाजिक परिस्थितिमा मात्र हुन सकेको देखिन्छ। यस विचार प्रणालीका केही अवशेषहरू र अंशहरू बौद्ध आधार ग्रन्थ त्रिपिटकहरूमा पनि भेटिए। यसको मूल स्वरूपलाई आकृति प्रदान गर्ने आचार्य मैत्रेयनाथ, जसको स्थितिकाल 350 इस्वी हो। यसै परम्परामा आचार्य असङ्गलाई पनि मैत्रेयनाथले योगाचार शाखाको परम्परामा दीक्षित गरेका थिए। यसरी योगाचार अथवा विज्ञानवादी शाखाको दार्शनिक परम्परामा ठुला ठुला दार्शनिक एवं विचारकहरू रहेको देखिन्छ। यसको दार्शनिक साहित्यको भण्डार पनि अन्य दार्शनिक शाखाहरूको तुलनामा अपेक्षाकृत विशाल रहेको देखिन्छ। यस परम्पराका दार्शनिकहरूमा असङ्ग भनेको चौथो शताब्दीका, वसुबन्धु पनि चौथो शताब्दीका, बुद्ध शान्त पनि चौथो शताब्दीका र आचार्य परमार्थ पाँचौँ शताब्दीका, होएन साङ छैटौँ शताब्दीका आदि धुरन्धर विद्वानहरूले ठुलो पङ्क्तिले यस दार्शनिक शाखाको महिमा बढेर गएको देखिन्छ। बौद्ध दर्शनको विकासको यस दोस्रो कालखण्डमा विकसित भएका दार्शनिक शाखाहरूमध्ये योगाचार अथवा विज्ञानवादी शाखाको विकास तीव्र एवं व्यापक रूपमा भएको देखिन्छ। योगाचार विज्ञानवादको तत्त्वमीमांसाको निरूपण गर्ने सन्दर्भमा यसका मूल पक्षलाई दृष्टिगत गर्दै बौद्ध दर्शन मीमांसामा यसरी भनिएको छ, हामीलाई बाह्यार्थ सत्ताको प्रतीति हुन्छ। यो प्रत्यक्ष अनुमान दुवै किसिमले हुन्छ। विज्ञानवादीहरूले यसभन्दा एक कदम अगाडि बढेर बाह्यार्थ ज्ञानको सत्ता केवल ज्ञानमा मात्र आश्रित छ, आन्तरिक विज्ञानमा मात्र परम सत्य हो। जगतका बाह्य पदार्थहरू त केवल अवास्तविक मृग मरीचिका मात्र हुन्। आन्तरिक चेतना अथवा विज्ञानका कारण भएको हो। हामीले कुनै पनि वस्तुको साकार गर्दा सर्वप्रथम त्यसको रङ्ग, गुण, उचाइ, मोटाइ, खस्रो, मसिनो आदिको ज्ञान गर्छौँ। आखिर त्यो वस्तु नभएर आन्तरिक चेतना अथवा विज्ञान नै हो। त्यसै कारणले वस्तुको ज्ञान भए पनि त्यसको समग्र ज्ञान सम्भव छैन। कुनै पनि वस्तुको परमाणुको सङ्घात मात्र हो, परमाणुको प्रत्यक्ष ज्ञान हुन सक्दैन। त्यसैले वस्तुगत सत्यता नभएर त्यो केवल चेतनागत सत्यता मात्र भएको हुनाले यो नै मुख्य विज्ञानवाद हो। यसलाई सूक्ष्म साधनाद्वारा मात्र अवगत गर्न सकिन्छ भन्ने कुरा रहेको छ। विज्ञानवादीहरूको समक्ष अन्य दार्शनिकहरूले प्रश्न गर्दछन्, ओ विज्ञानवादी योगाचारी मतवालाहरू हो, तिमीहरूले जब बाह्यार्थ सत्तालाई मृगमरीचिका मान्दछौ भने विज्ञान पनि एउटा अर्थ हो, कसरी विज्ञानको सत्तालाई वास्तविक भनेर भन्दछौ? यो त एक प्रकारले आत्मघाती तर्क भएन र? त्यसको खण्डन गर्दै विज्ञानवादी ग्रन्थ लङ्कावतार सूत्रमा यसरी भनिएको छ, चित्त नै प्रवृत्ति हो, चित्त नै निवृत्ति हो, चित्त नै विमुक्ति पनि हो। चित्तलाई छाडेर अन्य वस्तुको उत्पत्ति पनि हुँदैन, चेतन क्रियाको विनाश पनि हुँदैन र चित्त मात्र एउटा त्यस्तो तत्त्व हो जसको विनाश पनि हुँदैन। यस्तै गरी विज्ञानको अन्य पर्यायवाची शब्दहरूमा चित्त, मम, विज्ञप्ति पनि हो। यिनलाई विशिष्ट क्रियाको मुख्य लक्षण भनेर शब्दहरू समान प्रयोग हुन्छ। चेतन क्रियासँग सम्बन्धित चित्त, मनन क्रियासँग सम्बन्धित मन विषयको कारणभूत भएका कारणले विज्ञान पदवाच्य भएको हो भनेर चाहिँ यसरी भनिएको छ। अन्य स्थलमा यो योगाचार अथवा विज्ञानवाद के हो भन्ने विषयमा अत्यन्त सटिक ढङ्गले परिभाषा गर्दै यसरी भनिएको छ, यस संसारमा जति पनि हेतु प्रत्ययद्वारा समुत्पन्न संस्कृत पदार्थहरू छन् तिनीहरूको कुनै अवलम्बन पनि छैन, अवलम्बनद्वारा पनि हुँदैन। निश्चित रूपमा चित्तले मात्र नाना चित्र विचित्रका वस्तुहरूको साकार गर्दछ। त्यसो हुनुका पछाडि चित्तकै विचित्रता हो। बाह्य दृश्य भनिएका जगतको कुनै अस्तित्व हुँदैन, त्यो केवल चित्त छ र पो त्यस्तो वस्तु उपलब्धि भएको हो। यो चित्त कहिले देहाकार भएर वस्तुको उपभोग गर्छ, कहिले भोग्य वस्तु भएर प्रस्तुत हुन्छ। त्यसकारण चित्तको नै वास्तविक सत्ता हो। जीवन र जगत त्यसैका परिणाम हुन्। विज्ञानवाद भनेको चित्त र त्यसका गतिविधिहरू हुन्। यसको परिभाषा गर्दै लङ्कावतार सूत्रमा यसरी भनिएको छ, चित्त भनेको आलय विज्ञान हो, मन भनेको मनन गर्ने साधन हो। यिनै चित्त र मनले वस्तु ग्रहण गर्दछन् र विज्ञान भनेका पनि यिनै चित्त र मन हुन्। लङ्कावतार सूत्रले त्यसै अगाडि यस चित्तका भेदहरूका बारेमा प्रश्न पार्दै अझै भनेको छ, चित्तमात्रं न दृश्योस्ति द्विधा चित्तम हि दृश्यते ग्राह्य ग्राहक भावेन शाश्वतोच्छेद वर्जितम। लङ्कावतार सूत्रको तेस्रो अध्यायको 65औं पद्य हो यो। अर्थात् चित्त दुई प्रकारको हुन्छ, एउटा ग्राह्य चित्त अर्थात् सम्पूर्ण वस्तु नै चित्तरूप हुन्छ भने अर्को ग्राहक चित्त रूप चित्त जसले ती सम्पूर्ण विषयवस्तुलाई ग्रहण गर्दछ। यो विषयवस्तु ग्रहण गर्ने बेलामा यो तीन प्रकारको हुन जान्छ, विषय, विषयी र सम्बन्ध ज्ञान। ज्ञेय ज्ञाता जस्तै हुन्। विषयी, विषय र विषयीको सम्बन्धको भेदले तीन प्रकारको हुन जान्छ। साधारणतया यी तीन विषयको सत्ता या अवस्थिति एकीकृत बुद्धिका परिणाम हुन्, जुन वास्तविक नभएर काल्पनिक परिणाममाला हुन्। यसरी योगाचार विज्ञानवाद शाखाका विषयमा शास्त्रीय विवेचनापछि केही बुँदागत रूपमा विज्ञानवाद अर्थात् योगाचार शाखाका विशेषताहरू छन्, ती यस प्रकार देखिन्छन्। एक, विज्ञानवादमा सम्पूर्ण इन्द्रियग्राही ज्ञानलाई विज्ञान शब्दद्वारा जनाइएको छ। जस्तै रूपको ज्ञानलाई चक्षु विज्ञान, शब्दको ज्ञानलाई श्रोत्र विज्ञान एवं रीतिले अरू अरू पनि। दोस्रोमा मन यस विज्ञानवादको मुख्य विषय हो, यसलाई विज्ञान शब्दद्वारा प्रष्ट गरिएको छ। तेस्रोमा योगाचार मतमा आलय विज्ञान भनेको सर्वधर्म हि आलिना विज्ञानेषु तेषु तत्तथा अन्योन्य फलभावेन हेतुभावेन सर्वथा, अर्थात् संसारका सबै वस्तु सत्ताले कुनै न कुनै अर्थ क्रियाकारिकत्व परिणाम दिने भएकाले तिनीहरूको उत्पत्ति विज्ञानबाट अथवा चित्तबाट हुन्छ। ती सबैको हेतु पनि चित्त मात्रै हो। चौथोमा यो विज्ञान नै समस्त वस्तुता धर्मको कारण हो। यो कारण रूप भएको हुनाले यस प्रकारका धर्महरू यसैबाट अनुस्यूत भएका देखिन्छन्। पाँचौँमा वस्तुसत्ता तीन किसिमको हुन्छ, क परिकल्पना, ख परतन्त्र, ग परिनिष्पन्न। यी तीनवटै तत्त्वहरूले एक आपसमा सम्मिलित भएर मात्र परिणाम दिन्छन्। छैटौँमा जगतका सम्पूर्ण वस्तुहरू विज्ञप्ति मात्रता अर्थात् तिनका चित्तका गतिविधि मात्र हुन्। सम्पूर्ण सांसारिक वस्तुहरू चित्त मात्रका प्रतिबिम्ब हुन्। सातौँमा योगाचार विज्ञानवादले केवल तत्त्वमीमांसामा विज्ञानवादको मात्र चर्चा नगरेर आचार मीमांसामा पनि षट्पारमिता र 10 भूमिको साधना गर्नुपर्ने आचार विधि निर्धारित गरेको देखिन्छ। त्यसको प्रस्तुति माथि नै भइसकेको छ। योगाचार आठौँमा योगाचार विज्ञानवादको आचार मीमांसा अनुसार महायान आचार विधि अनुसार निम्न 10 शिक्षाहरू जुन बौद्ध आचार मीमांसाका मूल प्रस्थापना पनि हुन्, तिनीहरू यस प्रकार छन्। पहिलो, कुनै पनि जीवित प्राणीलाई उसको प्राणबाट अलग नगर अथवा अहिंसा। दोस्रो चाहिँ कसैले प्रदान नगरेको वस्तु ग्रहण नगर, अस्तेय। तेस्रो, वैवाहिक जीवनको पवित्रता कायम गर, अव्यभिचार। चौथो, असत्य सम्भाषण नगर। पाँचौँ, परुष वचन अथवा कठोर सम्भाषण नगर। छैटौँ, कसैलाई अपमान नगर अथवा पैशून्य, यताको कुरा उता, उताको कुरा यता नलैजाऊ। सातौँमा व्यर्थको बकवास अथवा असम्प्रलाप नगर। आठौँमा लोभ नगर, अलोभ हौ। नौमा ईर्ष्या नगर, ईर्ष्यारहित जीवन बिताऊ। दसौँमा सन्देह नगर, विचिकित्सा अर्थात् यो हो कि त्यो हो, त्यो हो कि यो हो भन्ने खालको चाहिँ भाव नराख। उपरोक्त आचारहरू योगाचार विज्ञानवादका प्रमुख अवलम्बन हुन्। यसैको आश्रयबाट साधकले निर्वाण मार्गतर्फ अग्रसर हुन्छ भन्ने कुरा रहेको देखिन्छ। यो त थियो योगाचार शाखाको परिचय। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। वन जङ्गलबाट स्वतः प्राप्त हुने फलान्नहरू पाइन्छ भने हिंसा किन गर्नु पर्यो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। स्वच्छन्द वनजातेन शाके नापि प्रपूर्यते अस्य दग्धोदरस्यार्थे ककुर्यात् पातकं महत्। हितोपदेशको पहिलो अध्यायको 68औं पद्य हो यो। यसको तात्पर्य हो, वन जङ्गलमा स्वच्छन्द किसिमले पाइने सागपात र फलफुलहरूले पेट भर्न सकिन्छ भने यस जठराग्निले जलिरहेको पापी पेटका लागि प्राणीको हिंसा जस्तो जघन्य पाप किन गर्नु पर्यो भन्ने कुरा यस नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस्ता व्यक्तिहरूको सम्मान गर्नै पर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सर्वं सहा ये रिजव प्रतिज्ञातार्थपालका परोपकारिण सेव्या निर्धना अभिते जना। सारङ्गधर पद्धतिको 452 पद्य हो यो। यसको तात्पर्य हो, अत्यन्त सहनशील, अति सिधा सादा व्यवहार भएका, आफ्नो वचनबद्धताप्रति अत्यन्त अटल प्रतिबद्ध, अर्काको उपकार गर्न सदा तत्पर रहने यस्ता गुण भएका व्यक्तिहरू निर्धन नै रहेछन् भने पनि तिनीहरू सम्मान लायक हुन्छन्, तिनीहरूको सम्मान पनि गरिनु पर्दछ। यस्तै गरी अर्को प्रसङ्ग, यी चार प्रकारका अपराध गर्नेहरूको कहिले पनि भलो हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कृतघ्नस्य शिशुघ्नस्य स्त्रीघ्नस्य पिशुनस्य च चैतेनाम निष्कृतिम नैव विद्यते। सुभाषितावलीको 989 पद्य हो यो। यसको तात्पर्य हो, अरू कसैले उपकार गरिदिए पनि त्यसलाई अपकार नै सम्झने कृतघ्नीहरू, बालहिंसा गर्ने बालहिंसा हिंसकहरू, महिला हिंसा गर्ने महिला हिंसकहरू, यताका कुरा उता, उताका कुरा यता लगाउने चुगलखोरहरू, यस्ता मानिसलाई कहिले पनि क्षमा गर्नु हुँदैन, यिनको कुनै उपाय पनि हुँदैन भन्ने कुरा यस नीतिवचनले बतायो। दर्शक महानुभावहरू, आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।